हेलो साथीहरू नमस्कार। यो मिक्सर ग्राइन्डरको ओभरलोड स्विच हो। यो ओभरलोड स्विच चाहिँ हाम्रो पुस गर्दा काम गरिरहेको छैन, यो खराब भएको छ। यसलाई कसरी रिपेयर गर्ने म देखाउँदैछु हजुरहरूलाई। यो जुन ठाउँबाट यस्तो जोइन्ट भएको हुँदैन त्यताबाट नकाट्ने र जुन ठाउँबाट यस्तो जोइन्ट भएको हुन्छ त्यताबाट हामीले यसरी माथिबाट यसको कभरलाई यो कटरले काट्नुपर्ने हुन्छ। म हजुरहरूलाई काटेर देखाउँदैछु र यसभित्र पार्ट्सहरू कसरी फिटिङ भएको हुन्छ र यसमा के प्रब्लम भएको छ र यसलाई कसरी फिटिङ गरेर रिपेयर गर्न सकिन्छ म हजुरहरूलाई यसै भिडियो मार्फत हजुरहरूलाई देखाउनेछु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यसलाई कटिङ गर्दैछु र कटिङ गरिसकेपछि मैले यो कटिङ गरेको अगाडिको भागबाट मैले यसलाई उठाउने छु। ल हेर्नुहोस्, मैले यसलाई यहाँबाट चिम्टीले उठाउँदैछु र यो हाम्रो यो राम्रोसँग काटिएको छैन र फेरि म यसलाई कटरले कटिङ गरेर म यसलाई राम्ररी कटिङ गरिरहेको छु र फेरि उठाउने छु। ल हेर्नुहोस्, यसको प्लास्टिकलाई हामीले कटिङ गरिसक्यौँ र अब हामीले यसरी यसलाई माथि उठायौँ र माथि उठाइसकेपछि हामीले यसको जुन प्लास्टिकको प्लेट छ यसलाई माथितिर फर्काएका छौँ र हेर्नुहोस्, यसमा चाहिँ यस्तो कनेक्सनहरू गरेको हुन्छ र यसको यो जुन पत्ती छ यो पत्ती चाहिँ निस्किएको छ, त्यसैले चाहिँ यो अड्किरहेको थियो, यसले चाहिँ पुसपुल गरिरहेको थिएन र यसले स्विचको काम पनि गरिरहेको थिएन। र म हजुरहरूलाई यो कनेक्सनहरूलाई कसरी फिटिङ गर्न सकिन्छ भनेर म यो सबै कनेक्सनहरूलाई निकालेर म हजुरहरूलाई फेरि यसलाई फिटिङ गरेर देखाउने छु। ल हेर्नुहोस्, यो कनेक्सनहरूलाई मैले निकाल्दैछु र सब निकालिसकेपछि म हजुरहरूलाई फिटिङ गरेर देखाउने छु। यो जुन ठाउँबाट हाम्रो तलबाट यो निकाल्ने भाग पनि हुन्छ, यो जुन स्विच छ स्विचको तल्लो भागबाट फिटिङ गरेर निकाल्ने भाग पनि हुन्छ र निकाल्नको लागि यसरी हामीले यो भित्रको जुन कनेक्सनहरू गरेको छ त्यसलाई हामीले हेर्न सकिँदैन, त्यसैले मैले यो कटिङ गरेर माथिबाट मैले हजुरहरूलाई देखाएको छु। र त्यसपछि हामीले यसलाई फिटिङ गरेर पनि म हजुरहरूलाई यसलाई माथिबाट यसैको ढक्कन लगाएर फेरि यसलाई हामीले फेभिक्विकले चिप्काउने छौँ। ल हेर्नुहोस्, मैले यसको सबै पार्ट्सहरू निकाल्दैछु र यसमा के कति पार्ट छन् म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसमा यति पार्ट्सहरू छन्, स्विच, स्प्रिङ, यो चाहिँ तपाईको जुन थर्मोस्टेट कोइल छ यसमा यो सबै पार्ट्सहरूलाई म एक एक गरेर हजुरहरूलाई फिटिङ गरेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन पुसपुल गर्ने प्लास्टिकको रड छ, यसलाई चाहिँ हामीले यस्तो गरेर यसलाई यताबाट यसरी हाल्ने र यसपछि हामीले जुन यो पत्ती छ यो पत्तीलाई चाहिँ यो माथिबाट यसरी हालेर यसलाई लक गर्ने। यो जुन प्लास्टिकको रड छ यो रडमा नै पत्ती फसाउनु पर्ने हुन्छ र यो तलबाट हाम्रो जुन यो कोइल लागेको बनेको छ, यो थर्मोस्टेट कोइल बनेको छ यसमा, र यो चाहिँ ओभरलोड हुँदा यो कोइल चाहिँ हिट भएर यसले स्विचिङको काम गर्ने हुन्छ। र हेर्नुहोस्, यसमा चाहिँ यो स्प्रिङलाई हामीले यहाँ बसाल्नु पर्ने हुन्छ र एउटा हाम्रो यो तलपट्टि एउटा पिन जस्तो देखिँदैछ जो प्लास्टिकको, यो चाहिँ हाम्रो जुन रातो रड छ यो रडमा लागेको स्प्रिङ चाहिँ त्यो पिन प्लास्टिकको पिनमा बस्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यसलाई यो फिटिङ गर्नुपर्ने हुन्छ। यो बस्यो र यसपछि जुन एउटा यो हाम्रो पत्ती छ, ल हेर्नुहोस्, यसलाई हामीले फिटिङ गऱ्यौँ। ल यो पत्तीलाई यो स्विचिङको काम गर्ने पत्ती यो नै हो। यो हेर्नुहोस्, यो पत्तीलाई चाहिँ हामीले बसाल्नु पर्ने हुन्छ। यो पत्तीलाई हामीले बसाल्नको लागि हामीले यो पत्तीलाई यसरी समात्ने र यो तलपट्टि यस्तो चौडा भाग हुन्छ र यो जुन चौडा भागलाई हामीले यसको तल यसको जुन पत्ती छ यो पत्तीको बिचमा यो पसाल्नु पर्ने हुन्छ। यो पत्तीको बिचमा हाल्ने। यो पत्तीको बिचमा हालिसकेपछि फेरि यो जुन कटिङ भएको भाग छ यो कटिङ भएको भागलाई यो पत्तीको माथिपट्टि राख्ने। म हजुरहरूलाई भिडियोमा देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ जुन यो माथि यो जुन कटिङ भएको जुन भाग छ त्यसलाई चाहिँ हामीले यसरी यो माथि राख्नुपर्ने हुन्छ। जुन हाम्रो यो पत्ती थियो त्यो पत्तीलाई यसरी चाहिँ हामीले यसलाई फसाउने। ल हेर्नुहोस्, मैले यो पत्तीलाई यसरी बसालेँ र यो बसिसक्यो। र यसको जुन पछाडिको भाग छ त्यो भागलाई चाहिँ हामीले हल्का स्प्रिङलाई तल गरेर हल्का यसलाई लकमा बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ अब हाम्रो जुन लक छ, यो स्विचको जुन लक छ, पत्ती छ, त्यो पनि बसिसक्यो। र अब हामी अहिले चाहिँ हाम्रो यो चाहिँ जुन ओभरलोड चाहिँ जति बेला हाम्रो ट्रिप गर्छ त्यति बेलाको पोजिसनमा बसेको छ। अहिले यो चाहिँ कनेक्टिभिटी छैन यसमा, यो डिस्कनेक्ट भएको छ। यसलाई कनेक्टिभिटीको लागि यो पिनलाई हामीले पुस गर्नुपर्ने हुन्छ र यसमा अब हामी यो फेभिक्विकले चिप्काउने छौँ यसलाई। र हेर्नुहोस्, म अब एकपल्ट यसमा चाहिँ मल्टिमिटरमा यसको कनेक्सन चेक गरेर देखाउँदैछु। र हेर्नुहोस्, हामीले यसलाई कन्टिन्युटीको रेन्जमा राख्यौँ र यसको दुईटै पोइन्टमा लगाउँदा यसले कनेक्टिभिटी देखाइरहेको छैन। र अब हामी यसको जुन पिन छ, यो प्लास्टिकको जुन रातो पिन, यसलाई पुस गरेपछि खटक गरेर आवाज आउँछ र अब चाहिँ यसमा कनेक्टिभिटी आइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अब यो ओभरलोडले काम गर्नेछ। र हेर्नुहोस्, अब म हजुरहरूलाई यो भित्र एकपल्ट खोलेर फेरि देखाउँछु अहिले हाम्रो कुन पोजिसनमा बसेको छ भनेर। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो जुन थर्मिस्टर कोइल छ यसबाट हुँदै यो अर्को पिनमा चाहिँ हाम्रो जुन अर्को उतापट्टिको स्विचको पिन छ त्यो पिनमा चाहिँ कनेक्सन भएको छ। त्यसैले चाहिँ हाम्रो यो कनेक्टिभिटी भएको छ। ल हेर्नुहोस्, फेरि चाहिँ मैले अहिले यसको डिस्कनेक्ट गरेँ। यो चाहिँ अहिले जस्तै मिक्सचर चल्दा चल्दै बन्द हुन्छ, अफ हुन्छ, त्यसै पोजिसनमा आएर बसेको छ र यो अटो पावर अफ भएर बसेको छ। र यसको लागि हामीले अन गर्नको लागि यो जुन रातो पिन छ यो पिनलाई हामीले पुस गर्नुपर्ने हुन्छ, चेप्नुपर्ने हुन्छ र यो स्विच अन हुन्छ। म हजुरहरूलाई फेरि यसलाई मल्टिमिटरले चेक गरेर देखाउँदैछु। यसको स्विच अन भइसक्यो र यसमा कनेक्सन आइरहेको छ। ल हेर्नुहोस्, मैले अब एकपल्ट फेरि हजुरहरूलाई यसको स्विचलाई चेक गरेर देखाउँदैछु र यसमा कनेक्सन आइरहेको छ। र अब चाहिँ हामी जुन यो साइडबाट हामीले कटिङ गरेका थियौँ, यो कटिङ गरेको साइडलाई चाहिँ हामीले फेभिक्विकले चिप्काउनेछौँ। यो हजुरहरूलाई म यो हेर्नुहोस्, मैले यो जस्तै यो फेभिक्विक छ, यसमा चाहिँ हाम्रो ग्लु चाहिँ सिद्धिएको सुकेको छ, यसलाई चाहिँ म कटिङ गर्दैछु। र अब हेर्नुहोस्, मैले यसमा हल्का हल्का ग्लु लगाएर टाँस्दैछु। र हामीसँग यो सुपर ग्लु नभएमा हामीले यसलाई आइरनले पनि यसको प्लास्टिकलाई गलाएर हामीले जोइन्ट गर्न सकिन्छ। र हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी यसको चारैतिर सुपर ग्लु हालिदियो भने यो चाहिँ भइहाल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको प्लास्टिकलाई हल्का यो आइरनले गलाएर पनि यो चाहिँ हाम्रो चिप्किहाल्छ। र हामीले यो ओभरलोडलाई कसरी बनाउन सकिन्छ भनेर मैले हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। म एकपल्ट यो ओभरलोडलाई फेरि चेक गरेर देखाउनेछु। म मल्टिमिटरले एकपल्ट यसको कनेक्सन चेक गर्दैछु र यसको स्विचले काम गरिरहेको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।